नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर समग्र देशको राजनैतिक अवस्था, राज्य सत्ता र त्यो सत्ता चलाइरहेका दलका बारेमा चर्चा गर्नेछु। विशेष गरेर नेपाली कङ्ग्रेस र एमाले बीच सहमति भइसकेपछि अहिले प्रतिपक्ष कमजोर भयो भनेर भनिएको छ। तर थोरै भए पनि प्रतिपक्ष कमजोर हुन्छ, सङ्ख्याको आधारमा प्रतिपक्ष गणना हुन्छ वा त्यसको विचार, सिद्धान्त र त्यसले उठाएका विषयलाई प्राथमिकतामा राखिन्छ। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। सँगसँगै नेकपा एमाले र कङ्ग्रेसको सहमति भइसकेपछि, सरकार गठन भइसकेपछि केपी ओली नेतृत्वको सरकारका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। यो सरकार 84 सम्मै जाला, यो सरकार विकास र समृद्धिका लागि, आर्थिक उन्नतिका लागि बनेकै सरकार हो या बाहिर आए जस्तो यसमा कुनै केही खोट छ? आज मसँग हुनुहुन्छ विश्लेषक देवेश झा। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
संसारमा कहीँ नभएको संसदीय अभ्यास नेपालमा देखियो भनेर भनिएको छ। मुलुकलाई त्यस्तो अप्ठ्यारो परिस्थिति के परेको थियो र कङ्ग्रेस र एमाले मिले भनेर भन्छन्। दुई दल, त्यो पनि संसदका सबैभन्दा ठुला दल, संसदीय व्यवस्थाको मूल्य मान्यता विपरीत भयो भनेर भन्नेहरूलाई तपाईको विचारमा यो सही छ अथवा गलत छ?
जुन तरिकाले यो संसद गठन भएपछि साना दलहरूले जसरी पावर प्ले गरिरहेका थिए, निर्णायक बन्दै गएका थिए, त्यसकारणले परिस्थितिमा परिवर्तन त अनिवार्य थियो। कङ्ग्रेस एमाले बीच समझदारी हुनुपर्छ भन्ने कुरा मैले पहिले पनि चर्चा गरेको हुँ, तर मेरो थोरै फरक थियो। मेरो बुझाइ के थियो भने यो दुवै मिलेर सरकार चलाउनु पर्ने होइन, मतलब सत्तामै प्रवेश दुवै पार्टी गर्नुपर्छ भन्ने कुरामा म सहमत थिएन। मेरो आफ्नो बुझाइ के थियो भने कङ्ग्रेस वा एमाले समझदारी भएपछि जे पनि हुन सक्छ, एउटाले सत्ता सञ्चालन गर्नुपर्छ र अर्कोले सत्ता बाहिर बसेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने र महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा समर्थन जनाएर राज्य सञ्चालनको लागि बाटो खोलिदिनुपर्छ। त्यसको आवश्यकता किन थियो भने यो साना दलहरूको नियन्त्रणमा राजनीति गइरहेको थियो। साना दलहरूको राज्यमा त्यति ठुलो उपस्थिति छैन, ग्रिप छैन। उनले गरेका निर्णयहरू निर्णय मात्रै गरेर पुग्दैन। यो हामी संसदीय राजनीतिमा जब हामी प्रवेश गर्छौँ त्यतिखेर जनमत सबभन्दा ठुलो कुरो हुन्छ। जोसँग जति बढी जनमत छ त्यसको कुरा त्यति नै चल्ने हो, हैन? थोरै सिट छ, टेक्निकली सुप्रिम पावरमा पुगिसकेको छ भने पुग्दैमा त्यसले केही गराउन सक्दैन। र हामीले देख्यौँ, लगभग 1.5 वर्ष त हामीले त्यो देख्यौँ, हैन? माओवादी नेतृत्वले स्वयं स्वीकारे कि प्रधानमन्त्रीले नै भने कि उनले बोलेको कुरा सचिवहरूले मान्दैनन्, हैन?
मन्त्रीले टेर्दैनन्,
मन्त्रीले टेरिरहेको छैन, यी कुरा त स्वीकारे प्रधानमन्त्रीले। अब जब स्वयं स्वीकारिरहनु भएछ भने बरु छोडिदिए हुन्थ्यो। एउटा चलाउन सक्ने अवस्था छैन, स्टेरिङमा बसेर गाडी चलाउन सक्ने अवस्था छैन भने टेक्निकल प्रधानमन्त्री अथवा सरकारमा बसेर टेक्निकली मात्रै के फाइदा? त्यसले त राज्यलाई अवरोध गर्छ। त्यसैले भएको कुरालाई एकदम घनघोर भइहाल्यो भन्ने जस्तो मलाई लाग्दैन। यो भएको ठिकै हो, तर दुवै एकैपटक दुवै सरकारमै नगइदिएको भए योभन्दा पनि राम्रो हुन्थ्यो।
अब त्यसो भए नगइदिएको भए योभन्दा राम्रो हुन्थ्यो। तपाईँले यसभन्दा अगाडिको अन्तर्वार्तामा पनि भन्नुभएको थियो कि कङ्ग्रेस एमाले मिल्नुपर्छ, अहिलेको आवश्यकता छ। यो भन्दै गर्दा मिल्न त मिले, तर कुन समयमा कुन स्थानमा कसरी के कारणले मिले भन्ने कुरा अस्ति संसदमा नेताहरूले बोल्नुभयो। अब यसलाई आधार मान्दाखेरि जुन बाहिर आएका हल्ला छन् र जसरी सहमति भएको छ एकाएक, यसलाई कसरी बुझौँ? यो चाहिँ कुनै स्वार्थमा प्रेरित छ अथवा सात बुँदाले भने जस्तो छ?
राजनीति सम्भावनाको पनि खेल हो, हैन? अब सम्भावना कति छ कुन कुराको, दुईटै पार्टी मिल्नुपर्छ, स्थिरता भएन, साना पार्टीहरूले खेले भन्ने कुराहरू अलि बढी बहस पनि भयो, चर्चामा पनि आयो र लगभग सबैले त्यो कुरा एक्सेप्ट पनि गरे, हैन? तर पनि अब त्यति मात्रैको कारणले त्यो निर्णायक भइसकेको अवस्था भइरहेको थिएन। त केही उत्प्रेरक कुराहरू पनि त्यहाँ प्रवेश गरेको हुनुपर्छ। त्यो त गर्छ, त्यो क्याटलिस्टले त केही न केही त गर्छ।
यो मिलन कसरी हुन पुग्यो होला, के लाग्छ तपाईँलाई?
अब
तपाईँले भने जस्तो साना दलले खेलेर मात्रै कङ्ग्रेस एमाले मिले कि देशको आवश्यकतालाई बुझेर यो समीकरण?
देशको आवश्यकता पनि थियो, साना दलले खेलेको पनि कुरा थियो र अन्य केही विषयहरू पनि त्यहाँ संजोगवश त्यो उत्प्रेरकको भूमिकामा त्यहाँ प्रवेश गरेका थिए। ती सबैको एउटा परिणाम भनौँ न, समग्र परिणाम हामीले यो देखिरहेछौँ।
जनतालाई नसुनाइकन समीकरणमा रहेको दललाई झुक्क्याएर गरिएको समीकरणमा स्वार्थ छ भन्दै गर्दा जुन 7 बुँदे सहमति भनेर बताइयो र अपारदर्शी भयो भनेर लोकतन्त्रमा अपारदर्शिता हुँदैन भन्दै गर्दाखेरि 4 नम्बरको बुँदालाई धेरै सांसदहरूले उठान गरे। मैले त्यो पढ्न चाहन्छु।
कृपया।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाले गर्ने। यसलाई यो बुँदालाई बढी फोकस गरिएको छ। साना दलले गरेनन्, साना दलका कारण ठुला दल मिचिए, देशमा विकास समृद्धि आएन, आर्थिक स्थिति सुध्रिएन जुन भनिएको छ र यो 4 नम्बरको बुँदा जुन छ, अब के साँच्चीकै उलटफेर हुने अवस्था हो त सर? कङ्ग्रेस र एमाले मिल्दैमा देशले काया पलट गर्ने हो त?
काया पलट त कुनै चमत्कारबाट असम्भव छैन, होइन, त्यो एउटा क्रमिक प्रक्रिया हो। तर हामीले एउटा आशा के गर्न सक्छौँ भने वर्तमान संसदको सबभन्दा शक्तिशाली सरकार गठन भएको छ। योभन्दा पावरफुल गभर्मेन्ट यो संसदले दिन सक्दैन, होइन।
सक्दैन।
कङ्ग्रेस एमाले मिलेर बनेको सरकारभन्दा शक्तिशाली सरकार त यो संसदबाट परिकल्पना गर्न सकिँदैन। त यो म्याक्सिमम पावरफुल गभर्मेन्ट अहिले देशले पाएको छ। अर्थात् सम्भावित निर्णयहरूलाई प्रभावकारी ढङ्गले गराउन सक्ने र त्यसलाई कार्यान्वयनमा लिएर जान सक्ने सम्भावना कम्पेरिटिभली तुलनात्मक रूपमा बढेको छ अहिलेको अवस्था
सामर्थ्य राख्ने अहिलेको अवस्थामा। त्यसो भए दुई ठुला दल मिल्दा प्रतिपक्षको भूमिका कमजोर हुन्छ, मुलुकको राजनीति ट्र्याकभन्दा बाहिर जान्छ भन्ने खालका चिन्ताहरू बाहिर अभिव्यक्त भइराखेका छन्। यसमा कतिको सत्यता छ?
नै। यो मलाई लाग्छ हीनताबोध मात्र भएको फिल हुन्छ यसबाट, किनभने प्रतिपक्षको भूमिका भनेको एउटा पहरेदारको हुन्छ, चौकीदारी गर्नको लागि, होइन। तपाईँ हेर्नुहोस् त, यत्रो ठुलो तपाईँको अब अहिले काठमाडौँमै हेर्ने हो भने धेरैवटा सोसाइटी बनिसकेका छन्, होइन, मल्टी स्टोरेड बिल्डिङ, 300 परिवार, 400 परिवार, 500 परिवार बसेका हुन्छन्, होइन। तर त्यहाँ तपाईँको सिक्युरिटी दिने त कति 5-7 जना त हुन्छन्, होइन। राति एकजना मात्रै जागेर बस्यो भने कोही त्यसमा चोरी गर्न सक्दैन। एकजना मात्रै बसेका हुन्छन्, वो टर्च लिएका हुन्छन्, त्यहाँबाट उसले एलर्ट गरिदिन सक्छ, होइन। त यो प्रतिपक्ष जुन छ त्यसले त्यहाँ सङ्ख्या पुर्याएर कुर्सी भाँच्ने थोरै हो। यो संसदभित्र के कुस्ती खेल्नको लागि सङ्ख्या चाहियो? सरकारले गरिरहेको काममा कहाँ सही छैन, तार्किक रूपमा त्यसमा कमजोरी के छ र त्यसले भविष्यमा राष्ट्रलाई कहाँ क्षति पुर्याउन सक्छ, त्यो इङ्गित गर्ने, त्यो व्याख्या गर्ने काम त हो प्रतिपक्षको। अनि त्यसको लागि सङ्ख्याको के मतलब छ? त्यो एकजना मात्रै भए पनि पुग्छ
अहिलेको संसदीय अभ्यासमा 79 पछि सबैभन्दा बलियो गभर्मेन्ट बनेको छ तपाईँको भाषामा, यो जायज पनि छ हेर्दाखेरि।
हो।
तर एउटा कुरा, 2/3 पुग्दै गर्दाखेरि यसले कतै ट्र्याक त बदल्दैन, कतै यसले संविधानलाई त कोट्याउँदैन, कतै यसले कतै केही त गर्दैन
अब यहाँ त 2/3 मात्रै भएछ, प्रचण्डजीलाई त 98% 99% पुगेको थियो, के भयो त?
भनेको रेसियो घट्न सक्छ।
होइन, रेसियो घट्नको कुरा गरेन। तपाईँले अहिले प्रधानमन्त्रीले प्राप्त गरेको 2/3 मतको सम्भवतया चर्चा गर्नुभयो, त्यस कारणले संविधानलाई नै डिरेल गराइदिन सक्छ कि यो सरकारले भन्ने तपाईँले शङ्का उठान गर्नुभयो। मैले त्यसको जवाब दिएँ।
तर दलका नेताहरू र केही बुद्धिजीवीहरू भन्नुहुन्छ कि दुई तिहाई हुँदै गर्दा त्यसको दम्बले विगतलाई सम्झिँदाखेरि, विगतका इतिहासलाई सम्झिँदाखेरि अहिलेको कार्यकारी, त्यो कार्यकारी जसले दुई पटक प्रतिनिधि सभा विघटन गरेको इतिहास छ र उहाँले त्यसलाई मैले गलत गरेँ भनेर चाहिँ स्वीकारेको अवस्था छैन र अहिले पनि त्यही दम्बमा केही हुन्छ कि भन्ने आशंकाहरू बाहिर ल्याइँदैछ। कि त यो प्रोपोगन्डा हुन पर्यो, कि त उहाँको चरित्रलाई आधार मानेर व्याख्या गरिएका कुरा हुनु पर्यो। यसलाई कसरी बुझौँ?
दुई तिनवटा कुरा यसमा हेर्नुपर्छ। तपाईँले भनेको कुरा केही हदसम्म सत्य छ, होइन। विगतमा हाम्रा यी नेताहरू अलिकति कडा ढङ्गले मनोमानीपूर्वक निर्णयहरू गरेकै छन्, होइन, जहाँ यहाँसम्म कि अदालतले हस्तक्षेप गर्नुपर्ने परिस्थिति सिर्जित भयो, होइन। तर अदालतले हस्तक्षेप गर्नुपर्ने परिस्थिति सिर्जित भइसकेको त देखेका पनि छन्, त्यो अनुभव पनि त सँगै छ। कुन प्रकारको निर्णय गर्दा परिस्थिति कहाँसम्म डिरेल हुन सक्छ र देशले कतिसम्म रियाक्ट गरिदिन सक्छ भन्ने कुरा त विगतमा हामी सँग अनुभव पनि छ, होइन। संयुक्त जनमोर्चा 47 को निर्वाचनपछि संसदमा प्रवेश गरेकै थियो, होइन। बाबुराम भट्टराई, महरा लगायतका व्यक्तिहरू त संसदमै थिए। तर पछि अब खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भनेर त्यहाँबाट बहिर्गमित भए। अब उनको विचारलाई त्यहाँ प्रस्फुटन हुने सम्भावना नदेखेको कारणले त्यहाँबाट बहिर्गमित भएको हो, होइन र?
हो,
होइन। परिणाम हामीले माओवादी जनयुद्ध देख्नु पर्यो, होइन।
52 सालदेखिको सुरुवात देख्यौँ।
17,000 मान्छे मारिए, देशले ठुलो आर्थिक क्षति, भौतिक क्षति र जनधनको क्षति बेहोर्नु पर्यो। त्यस्तै अब जब संविधान जारी गर्यो, जो जुन वर्तमान संविधान हामी देखिरहेछौँ, यो संविधानमा सङ्घीयता प्रवेश नगराइएपछि मधेसको मुद्दा समेटिएन भनेर मधेस विद्रोह भयो, त्यसमा पनि ठुलो क्षति भयो। त यो के छ भने संविधान संशोधन हुनुपर्छ, यो संविधान सम्पूर्ण रूपमा फङ्सनेबल भइरहेको छैन, यो संविधानले सबैको एसपिरेसन, सबैको आकांक्षालाई यसले सही ढङ्गले सम्बोधन गरिरहेको छैन भनेर विभिन्न कर्नरहरूबाट विभिन्न प्रकारका मागसहित विषयहरू सुरुदेखि नै छ, यो संविधान जारी भएदेखि नै छ, होइन। धर्मनिरपेक्षताप्रति गम्भीर विवाद छ, सङ्घीयतालाई लिएर प्रश्न उठ्ने गर्छ, गणतन्त्रको विषयबारे चर्चा हुने गर्छ, यो सब छ। 100% एक्युरेसीको संविधान त मलाई त्यसको कल्पना म गर्न सक्दिनँ, किनभने कुनै पनि देशमा 100% व्यक्ति कुनै एउटा मुद्दामा सहमत नै भइहाल्छ भन्ने कुरा अलिकति जटिल छ, होइन। यही संविधान जुन अहिले हामी देखिरहेछौँ, यो संविधान जारी गर्ने बेला 98% सहमतिमा संविधान जारी भएको भन्ने कुरा आयो, हामीले त्यतिखेर त्यही सुनेका थियौँ। तर सँगसँगै एउटा गम्भीर विवाद के आएको थियो भने राय सङ्कलनको लागि जुन टोलीहरू पठाइएका थिए त्यो टोलीहरू मार्फत प्राप्त भएको राय सङ्कलनको पोको अहिलेसम्म खोलिएको छैन। किन नखोलियो होला? त्यो राय सङ्कलन जुन प्रस्तावित संविधानप्रतिको जुन राय सङ्कलनको मुद्दा थियो त्यसलाई खोलेर हेरे हुन्थ्यो नि, त्यो के राय आएको छ, होइन। अब तत्कालीन संविधान सभासँग त्यो राय नमिलेको अवस्था हुन सक्थ्यो। ठिक छ, संविधान सभामा भएका माननीयज्यूहरूसँग उनको कुरासँग देशको जनताले पठाएको राय एकाकार भएनन् भने जनताले के भनिरहेको छ त्यो एड्रेस गरिदिन सकिन्थ्यो, गरिएनन्, होइन।
गरिएन,
त विभिन्न मुद्दाहरू छ, होइन। र केही मुद्दाहरू कस्तो छन् भने त्यो आभासी मुद्दाको रूपमा त्यो क्रिएट गरिएका मुद्दाहरू पनि छन्, यस्तो बनाइदिएको छ, होइन।
जस्तो कि
जस्तो सङ्घीयताको विषयमा हामी प्राय चर्चा सुन्ने गर्छौँ, होइन। खर्चिलो भयो, सबभन्दा ठुलो प्रश्न सङ्घीयताको बारेमा छ कि यो खर्चिलो भयो।
खर्चिलो भयो,
अब मैले सँगसँगै बारम्बार के सुनिरहेको छु भने केन्द्र राखौँ यथावत, स्थानीय तह पनि यथावत राखौँ, यो प्रादेशिक संरचनालाई विदा गरिदिनुपर्छ। जम्मा 550 राजनीतिक पद तपाईँले त्यसबाट संशोधन गर्नुहुन्छ जम्मा। अब रह्यो कि त्यस बापत राज्यको जुन आर्थिक व्यवहार छ त्यसमा गएका अधिकांश कर्मचारीहरू पहिलेदेखि नेपाल सरकारका निजामती कर्मचारी हुन्। त्यो कहीँ न कहीँ त रहि नै रहनेछन्, त्यो प्रादेशिक सरकारमा नरहला, सङ्घीय सरकारमा त्यसलाई एडजस्ट गर्नु पर्ला फेरि, अथवा स्थानीय तहमा होला, त तिनको तलब त दिनै पर्छ। जुन भवनमा बसेको छ अहिले यो प्रादेशिक सरकारहरू, त्यो नयाँ बनेको कुनै पनि भवन छैन। त्यो भवनहरू पहिलेदेखि त्यहाँ थिए अस्तित्वमा, त्यसमा बिजुली पानी पंखा सब खर्च भइ नै रहेका थिए। यो एउटा के छ भने पीडा कहाँ भइरहेको छ भन्ने कुरा अलिकति बुझ्नुपर्छ, होइन? कहीँ यो प्रहरी समायोजन मार्फत अब प्रादेशिक सरकारले प्रहरी सञ्चालन गर्ने अवसर पाउनेवाला छ भनेर त अब काठमाडौँको जुन हतियारको बलमा चलेको सत्ता छ त्यहाँ त खलबलाहट भइरहेको छैन। हामी वर्तमान युगमा हतियारको बलमा सत्ता सञ्चालन, राज्य सञ्चालन कहिलेसम्म गर्छौँ? सम्भव छ? दुनियाँमा कहीँ भइरहेको छ? आजको मितिमा अमेरिका अफगानिस्तानबाट छोडेर जानुपर्ने स्थिति भयो।
भनेको केन्द्रमा प्रहरी जुन नियमावली बनाउने भनेको छ, प्रदेश नियमावली,
त्यही हो, सङ्घीयता त्यसैले चाहिएन।
त्यस
आजको मितिमा म प्रष्ट भन्छु, आजको मितिमा घोषणा गरिदिनुहोस् गृह मन्त्रालय केन्द्रमा मात्र रहन्छ, प्रदेशमा रहँदैन, सङ्घीयता ठिक भइहाल्छ।
अहिलेको अहिले ठिक हुन्छ।
एकदम आजै ठिक भइहाल्छ। सिडिओ र एसपी लगायत प्रशासनिक जुन मुख्य संरचना छ त्यो केन्द्रको मातहतमै रहनेछन्, त्यसमा प्रदेशको कुनै भूमिका हुने छैन भनेर निर्णय गर्यो भने सङ्घीयतासँग कसैलाई आपत्ति छैन।
हो, यहीँनिर सार्वभौम जनता ठुला दलहरूकै पक्षमा छन्। अहिले कङ्ग्रेस र एमाले सबैभन्दा ठुला दल, तपाईँले अघि भन्नुभएको थियो नि, जुन ठुलो दल त्यसैका जनता, तिनैका धेरै जनता, सार्वभौम जनता तिनै भए, तिनैको बहुमतले हरेक चिज सम्भव भयो। अब यहाँनिर राष्ट्रघातको एउटा सवाल निस्किएको छ र प्रदेश खारेज हुनुपर्छ भनेर अहिले रहेका दल जो समीकरणमा छन् ठुला दल, तिनै दलभित्र निकै ठुलो आवाजहरू उठिराखेका छन्। प्रतिपक्षमा गएको माओवादी र अन्य दलहरू भनेका छन् संविधानलाई खेलाउने प्रयास नगर्नुहोला। अब मलाई बताइदिनुहोस्, यो परिवेशमा संविधान, राजनीतिक दल, राष्ट्र र राष्ट्रियता के होला?
नै, म राष्ट्रियताबारे म कहिले पनि चिन्तित भएको छैन। यो विगत 70 वर्षभन्दा बढीदेखि नेपालको सिक्किमीकरणको एउटा यहाँ जुन चलाइएको छ होइन, म त्योसँग कहिले पनि सहमत भएन होइन। अब सद्दाम हुसैनले कुवैतलाई खान खोजेको थियो, सक्यो त? त्यो सब कुराहरू कहीँ कोही सक्नेवाला छैन, त्यो सम्भव छैन। नेपालको राष्ट्रियताबारे समस्या नेपाल बाहिरबाट हुँदैन, जहिले हुन्छ नेपालको भित्रैबाट हुनेवाला छ। किनभने नेपालीलाई नेपाली मान्दैनौँ भने, सीमित समुदायलाई मात्रै नेपाली मानेर व्याख्या गरिएर गयो भने त्यसले परिणाम गम्भीर दिनेछन्। तपाईँले जुन जनमतको कुरा गर्नुभयो होइन, ठुलो दलहरूसँग जनताको समर्थनको कुरा, त माओवादी विद्रोहको समयमा पनि त कङ्ग्रेस एमालेसँग जनताको समर्थन छँदै थिए, संसदमा त उनकै बहुमत थियो, विद्रोह किन भयो र 12 बुँदे समझदारीमा किन पुग्नु पर्यो त्यही ठुला दलहरूलाई पर्यो होइन। त्यस्तै संविधान सभाले संविधान बनाउने क्रममा मधेसमा जुन विद्रोह भयो त्यतिखेर त मधेसको ठुलो रिप्रेजेन्टेसन त थिएन, संसदभित्र त यही ठुला दलको रिप्रेजेन्टेसन बहुमतमा थियो। वास्तवमा के हुन्छ तपाईँको नारायणजी, सङ्घीयता मार्फत हामीले जुन भोइस काठमाडौँमा मुखरित हुन सकिरहेको छैन, समाजका ती कर्नरहरू जसको आवाज अब मूलधारबाट प्रस्फुटित हुन सकिरहेको छैन कम्फर्टेबली, त्यसलाई एउटा भोइस दिउँ, भोइस फर भोइसलेस होइन, आवाजविहीनताको आवाज बन्ने अवसरको रूपमा हामीले सङ्घीयता ल्यायौँ र त्यसले परिणाम दिइरहेको छ। आजको मितिमा तपाईँ हेर्नुहोस्, मध्य प्रदेशकै चर्चा गरौँ भने कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् वा कुनै पनि दल होस्, त्यसको फेस त्यहाँ कुनै न कुनै मधेसी नै छ, जबकि विगतमा त्यस्तो थिएन होइन।
थिएन।
अहिले तपाईँ पश्चिमबाट हेर्नुहोस्, पश्चिम नेपालमा अहिले नागरिक उन्मुक्ति पार्टी मार्फत थारू भोइस अहिले फ्रन्टमा आयो र हामीले थारू मुख्यमन्त्री देख्ने अवसर पायौँ। लुम्बिनीमै पायौँ, सुदूरपश्चिममा पाएनौँ, लुम्बिनीमै सही, तर थारू मुख्यमन्त्री त बन्यो, कङ्ग्रेसले बनायो होइन। अब यो बिस्तारै के हुँदैछ भने एक्सेप्टेन्स भन्छौँ के, सोसल एक्सेप्टेन्स, समाजले स्वीकृत गर्दै जाने बिस्तारै। जसरी हामी समाजमा यी कुराहरूलाई स्वीकृत गर्दै जान्छौँ, हामी भित्रको यी विवादहरू बिस्तारै समाप्त हुँदै जानेछन्। यो एउटा के छ भने राजनीति भनेको शासन गर्नको लागि एउटा थ्योरी हो, राजनीतिज्ञहरू शासक हुन्छन् भन्ने साइकोलोजीबाट हामी गाइडेड छौँ होइन। यो यसको पछाडि अलिकति लामो मनोविज्ञान छ। यो जुन भूभागमा हामी छौँ अथवा यो पृथ्वीलाई नै गाइड गर्न भनौँ न होइन, ब्रिटिसहरूले पुरा दुनियाँमा शासन चलाएका थिए र संसदीय व्यवस्था लगायत विभिन्न प्रकारका शासनका कम्फर्टेबल मोडलहरू, मतलब गर्ने त शासन नै हो, तर त्यसका अलिक कम्फर्टेबल मोडल, कठोर मोडल नभएर अलिकति कम्फर्टेबल मोडलको रूपमा यी सिस्टमहरू ल्याइयो। सिस्टम त आयो, नाम लोकतन्त्र, डेमोक्रेसी होइन, तर साइकोलोजी शासककै रह्यो। मैले तपाईँकै फ्लोरबाट धेरै पटक भनेको छु कि जनताले शासक खोजिरहेको छैन, सहजकर्ता खोजिरहेको छ। हामीलाई काम हामी आफै गर्छौँ। अहिले बालेन पपुलर हुँदै गएको छ, त्यसको कारण के छ? उसले केही गरिरहेछ त, यहाँ पार्टी खोलेको छ, उसको पक्षमा पार्टी खुलेर उसको संसदमा बहुमत छ, त्यस्तो केही पनि छैन। रोड बनाइदिया छ गली गलीमा, मान्छे गाडी आफै चलाइरहेछन् कम्फर्टेबली होइन, स्ट्रिट लाइट्सहरू लगाइदिया छन्, ढलको समस्या छैन। तपाईँलाई याद होला केही वर्ष पहिलासम्म अखाडमा, अषाढ मसान्तमा हामी फोहोरको थुप्रोहरू देख्ने गर्थ्यौँ काठमाडौँभरि।
अहिले त देखिँदैन,
अहिले छ? छैन होइन।
छैन।
हामी सहजकर्ता खोजिरहेछौँ, गर्ने त हामी आफै हो, सरकारले हाम्रो गुजारा गरिदिने हो र गर्ने हामी आफै हो। तर सरकारमा बसेकाहरूले सहजकर्ता बनिदिनु पर्यो, हामीलाई सहज दिइदिनु पर्यो। यो काठमाडौँको
हो, कस्तो पोइन्टमा आउनुभयो कि सर, मैले यो सबै घुमाएको किन थिएँ भने
सर, काठमाडौँको बिजुलीको पोलमा सडक विभागको पोस्टर टाँस्नुभन्दा राम्रो यी बाटोहरू जुन अहिले ल्यान्डस्लाइड भइरहेको छ होइन, लेदो बगेर त्यो सारा भत्किएको छ, बस त्रिशुलीमा खसिरहेको छ, बरु सडक विभागले त्यसमा ध्यान दिए राम्रो
ओके, तपाईँले कस्तो सहजकर्ता, देशले यति बेला सहजकर्ता शासक खोजेको अवस्था छैन।
छैन।
यो सहजकर्ता भएन, केन्द्रमा बर्बादै गर्यो, साना दलकोले त त्यसले त सहज गर्नै नसक्ने रहेछ भनेर ठुला दल केन्द्रमा आएका छन्, समीकरण बनेका छन्, नयाँ सरकार बनेको छ। यो सहजकर्ताको भूमिकामा रहला कि शासकको भूमिकामा रहला?
यो एकदम प्रश्न चिन्ह यही विषयमा छ, किनभने विगतमा शासकको रूपमा यिनीहरू बारम्बार प्रस्तुत भएको कारणले यो प्रश्न उठान भइरहेको छ। विगतमा त शासक बन्ने गरेका थिए नि यिनीहरू, सहजकर्ता बन्छु भनेर आउने गर्थे, शासक बनिहाल्थे। तर मलाई के लाग्छ भने यसपटक धेरै प्रकारका अनुभव लिएर त्यहाँ पुगेका छन् होइन। जस्तो मैले एकछिन अघि कुरा राखेको थिएँ कि मनोमानीपूर्ण गरेका निर्णयहरूमा अदालती हस्तक्षेप एउटा अनुभव होइन, शासकीय प्रवृत्तिबाट सञ्चालित मनोविज्ञानको कारणले यी साना दलहरूको उदय होइन, इभन इन्डिपेन्डेन्ट हर्क साम्पाङ वा बालेन जस्ता इन्डिपेन्डेन्ट फेसहरूको पपुलरिटीमा वृद्धि होइन, मधेसमा जनमत पार्टी, यता राष्ट्रिय स्वतन्त्र पार्टी, पश्चिम नेपालमा नागरिक उन्मुक्ति पार्टी लगायतका यो शक्तिहरूको उदय, यी सारा कुराहरूले कुनै न कुनै प्रकारको अनुभव मलाई लाग्छ यी नेताहरूलाई पक्कै दिएको होला।
नागरिक उन्मुक्ति पार्टी।
त्यसकारणले आशा गर्नुपर्छ, हामी पोजिटिभ भएर हिँड्नुपर्छ जहिले पनि होइन। अब सुरुमै निराश किन भइदिने, अब परिस्थिति पनि यस्तो डेभलप भइरहेको छ कि विश्व राजनीति नै अब तपाईँको शासकीय मनोविज्ञानबाट निस्केर सेवाभावको मनोविज्ञानतर्फ अब क्रमिक रूपमा मोडिँदैछ, विश्व राजनीति नै त्योतर्फ जाँदैछ। अब तपाईँ आउने दिनमा त्यो देख्नुहुनेछ त्यस प्रकारका परिणामहरू। त यो अब तपाईँको सेवा भावमा जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना हुँदै जानेछ।
हो, सेवा भाव गर्ने, सहजकर्ताको भूमिका निर्वाह गर्ने, राष्ट्रसेवक नेता चाहियो, कर्मचारी पनि नभनौँ अहिले, होइन? राष्ट्रसेवक कर्मचारी भन्छौँ कि हामी, नेता पनि त राष्ट्रसेवक हो नि, होइन र?
नेता नै राष्ट्रसेवक हो।
अब त्यसो भए पर्खनुहोस्, यहाँ 5 नम्बरको बुँदामा कङ्ग्रेस र एमाले के सहमति गरेका रहेछन् भने राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने भनेर भनिएको छ। एउटा सामान्य नागरिक सरकारी कर्मचारीकोमा जाँदाखेरि डराउँछ, एउटा सामान्य नागरिक एउटा नेतालाई देख्दा डराउँछ, चाहे त्यो स्थानीय होस् चाहे त्यो केन्द्रकै होस्। अब मलाई बताइदिनुहोस्, सुशासन, भ्रष्टाचार नियन्त्रण, कर्मचारी संयन्त्र र यो नेताको संयन्त्र, जुन यो भाषा लेखिएको छ, अगाडि बढ्ला त सर? सोचे जस्तो सहजकर्ताको भूमिका निर्वाह गर्लान् त? के लाग्छ तपाईँलाई?
अब भ्रष्टाचार भनेको सर्वकालिक विश्वव्यापी एउटा नारा हो। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरा यो सर्वकालिक नारा हो। विगतमा पनि थियो, अहिले पनि छ र भविष्यमा पनि रहिरहन्छ।
हरेक सरकार आउँदा भन्छन्,
यो नेपालमा मात्रै होइन, यो युगौं युगौंसम्म यो कुरा चलिरहेको छ, होइन?
संसारमै हो।
तपाईँ अब रामायण महाभारत कालमा पुग्नुभयो भने त्यहाँ पनि भ्रष्टाचार पाउनुहुन्छ, होइन? त्यो सर्वकालिक छ, रहिरहनेछ। किनभने अब मानव मात्रमा यो अलिकति रोगको रूपमा छ, होइन? ग्रिड, होइन?
ग्रिड,
अब ग्रिड छ त भ्रष्टाचार छ, ग्रिड छ त भ्रष्टाचार छ, होइन?
राम्रो शब्द प्रयोग, ग्रिड हो।
अब ग्रिडको अन्त यो बडा जटिल छ, होइन? पुरा विश्वकै साइकोलोजी चेन्ज हुनु पर्यो, यो रहिरहन्छ। यसको प्रतिशतमा तलमाथि हुनेछन्, होइन? केही व्यवस्थापन गर्न सकियो भने। अब यहाँ आशा के विषयमा म गर्दैछु भने, मैले केही दिन पहिले, मलाई लाग्छ 3-4 दिन पहिले प्रधानमन्त्रीले एउटा कार्यक्रममा सम्बोधन गर्दा इन्जिनियरहरूको तलबको बारेमा चर्चा गर्नुभयो। 37,000 कति तलब पाउँछन् इन्जिनियरहरूले। अब उहाँले आफै एउटा व्यङ्ग्यात्मक शैलीमा उहाँले स्वीकार्नुभयो यो कुरा कि काठमाडौँमा कोठा त 30,000 भन्दा कम्तीमा पाउँदैन भने 37,000मा खर्च कसरी चल्छ होला। तर पनि उहाँले आग्रह गर्नुभयो कि तपाईँहरूले यति कम तलबमा पनि आफ्नो जीवनयापन गरिरहनु भएको छ, यो धन्यवादको विषय हो। हामी अब यस विषयमा चिन्तन गर्नै पर्छ, हामी सिरियस हुनै पर्छ। अर्थात् मैले भन्न खोजेको के भने सरकार प्रमुखले प्र्याक्टिकली यो कुरालाई बुझिसकेको छ कि यो ग्रिडको जुन विषय छ त्यो अब ग्रिड मात्रै नभएर निडमा पनि यो प्रश्न चिन्ह छ। ग्रिड त पछिको कुरा हो, ग्रिड केही व्यक्तिमा होला, होइन? केही व्यक्ति ग्रिडी होला, होइन? हुनसक्छ सामर्थ्यमा पुगेका या ठाउँमा शक्तिशाली ठाउँमा पुगेकाहरू ग्रिडी भइसके होला, होइन? तिनलाई नियन्त्रण गर्नुपर्छ, तिनलाई नियन्त्रण गर्ने संयन्त्र हामीसँग पर्याप्त छ। मैले केही पहिले एउटा विषयमा चर्चा गर्दा मैले प्रश्न आफै मैले यो प्रश्न नै राखेको थिएँ कि निवर्तमान गृहमन्त्री रवि लामिछानेजी बारम्बार फाइल खोल्छु भन्नुहुन्थ्यो, गृहमन्त्रीले कुन फाइल खोल्छ र? मलाई लाग्दैन। इन्भेस्टिगेसन गर्ने निकायहरू छन्, त्यसले फाइल खोल्ने हो, होइन? मुद्दाको उठान आइजिपीले गर्छ र? त्यो त थानामा हुन्छ, इन्सपेक्टर लेभलबाट हुन्छ। अब आइजिपीले भन्छ म मुद्दा अब चलाउँछु भन्यो भने विचित्रको कुरा लाग्यो मलाई। यो के छ भने सिस्टमलाई फङ्सन गर्न दिउँ सहज ढङ्गले। सिस्टमलाई यदि हामीले सहज ढङ्गले फङ्सन गर्न दियौँ भने अब यही शङ्का छ आम नागरिकमा, आम जनताको मनमा प्रश्न चिन्ह यही छ कि यी नेताहरूले विगतमा गर्न दिएका थिएनन्, अहिले झन् अब शक्तिशाली सरकार बनेर यिनीहरू आए, अब त रोक्ने पनि कोही हुन सक्दैनन्, यी दुईटा मिलेका छन्, रोक्ने कसले, होइन? त्यस कारणले यिनीहरू अब झन् बढी ग्रिडी भए अथवा झन् उत्पातमा आए भने के होला? मैले त्यसको जवाब तपाईँको लागि पहिले नै दिइसकेँ कि माओवादी विद्रोहको बखत पनि यिनीहरू नै थिए र शक्तिशाली नै थिए, सत्ता र प्रतिपक्षमै थिए, पूर्ण बहुमतकै सरकार थियो। मधेस विद्रोह अथवा मधेसमा आन्दोलन हुँदा पनि यिनीहरू नै सरकारमा थिए। गिरिजाप्रसाद कोइराला जस्ता शक्तिशाली राजनेताको नेतृत्वमा थियो सरकार।
तर पनि जनताले निर्णय गराइ छाडे, होइन? त मलाई लाग्छ विभिन्न कालखण्डमा भएका विभिन्न घटना जुन हामीले एकछिन अघि चर्चा गऱ्यौँ, ती सबै कारणले हाम्रा नेताहरूमा परिपक्वता वृद्धि पक्कै भएको हुनुपर्छ। र जुन ओलीजीले बोलेको कुरा मैले तपाईँ समक्ष राखेँ, त्यसबाट एउटा बुझ्न सकिन्छ कि वस्तुगत परिस्थितिहरू, होइन, रियालिटी, ग्राउन्ड रियालिटी भनौँ न, ग्राउन्ड रियालिटीको बारेमा नेताहरू धेरै हदसम्म अवगत भइसकेका छन्।
तपाईँले अघि भन्नुभएको थियो कि यो सहजकर्ता, मैले अघि भने एउटा सामान्य जनता केही कामका लागि सेवा लिनको लागि जाँदै गर्दा डराएर जानुपर्ने अवस्थाको अन्त्य यो सरकारले गराउला जस्तो लाग्छ तपाईँलाई? अहिले जुन परिवेश देखिन्छ नि, यस्तो स्ट्रङ सरकार छ, जे पनि गर्न सक्ने भनेको फङ्सनिङ हुन दिने खालको त्यो संयन्त्र, त्यो खालको मोबिलाइजेसन होला यो सरकारले गर्ला?
यो सरकार मात्रले गरेर हुनेवाला छैन।
कसले गर्नुपर्ने त?
यो यसमा दुई तिनवटा सेक्टर, सरकार, जनता र बीचमा काम गर्ने निकायहरू, यो तिनवटैको, होइन, त्यो पिपिपी मोडल भन्छ नि, होइन, पब्लिक प्राइभेट पार्टनरसिप, त्यो पिपिपी मोडलबाट मात्र यो कुराहरू सम्भव हुन्छ। जस्तो अहिले तपाईँको ट्रान्सपेरेन्सी अहिले बढ्दै गएको छ धेरै कुरामा, होइन? धेरै कुरामा हामी ट्रान्सपेरेन्सी बढाउँदा पनि नेपालको स्थिति के छ, अझै ट्रान्सपेरेन्ट हुने कुराहरूमा पनि त्यहाँ अड्को थापेर बसिया छ। जस्तो अनलाइन रजिस्ट्रेसन फर्महरू, तपाईँको अनलाइन रजिस्ट्रेसन फर्म तपाईँ आफ्नो मोबाइल वा आफ्नो कम्प्युटरबाट तपाईँले फिलअप गर्न पाउनुपर्छ, तर त्यो हुँदैन। तपाईँले कुनै न कुनै उसमा गएर सिस्टमवालासँग, जहाँ त्यो उनीहरूले साइबरहरूमा गएर तपाईँले गराउनै पर्छ।
साइबरहरूमा गएर
किन? तपाईँ ब्याङ्कको जुन ट्रान्जेक्सन छ, तपाईँ मोबाइल ब्याङ्किङबाट ट्रान्जेक्सन गर्दा 10 रुपियाँ काटिन्छ पर ट्रान्जेक्सन, त्यसमा ब्याङ्कको के खर्च भइरहेको छ? कुनै कागज, कुनै डकुमेन्ट, त्यो त ब्याङ्कले एन्ट्री पनि गर्नु पर्दैन, उसको कर्मचारी पनि त्यसमा एन्टर हुँदैन, त्यो त सिस्टम बनाइसकिएको छ कम्प्युटरमा। तपाईँ मोबाइलबाट ट्रान्सफर गर्नुहुन्छ पैसा, तपाईँको एकाउन्टबाट अर्काको एकाउन्टमा पैसा गयो, त्यो
10, 15, 20 काटेकै हुन्छ।
किन काट्नु पर्यो? त्यसको कुनै काट्नुको कुनै लजिक छ? त यी ट्रान्सपेरेन्सीको कुरा सरकारले बढाउँदै गयो, रियल ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्सी होइन, ट्रान्सपेरेन्सी त छ होइन, तर रियल ट्रान्सपेरेन्सीका कुरा बढ्दै गयो भने हामीलाई त्यो प्रशासकको अगाडि गएर उभिनुपर्ने आवश्यकतै समाप्त हुन्छ, अनि डराउनु पर्ने आवश्यकता कहाँ रह्यो त्यसमा?
छ बोल्नु र त्यही त भाषण गर्नु एकदम सजिलो छ सर, सुशासन भ्रष्टाचार नियन्त्रणको विषयमा सहजकर्ताको भूमिका निर्वाह गरे जस्तो, तर कार्यान्वयनको पाटोमा साँच्चीकै सहजकर्ता होला नि त यिनीहरू भन्ने हो क्या मेरो प्रश्न।
अब तपाईँ एउटा कुरा आफ्नो दिमागमा लिनुभयो भने प्रहरीसँग प्राय मान्छे डराउँछन्, होइन? प्राय प्रहरीलाई देखेर मान्छे अलिकति डराउँछन्, होइन? तर गाडी दुर्घटना भयो भने भागेर त्यही प्रहरी नजिक पुग्छ आफ्नो ज्यान जोगाउनको लागि, होइन? कुनै गाडीवालासँग उसको गाडी एक्सिडेन्ट भयो, कसैलाई उसले ठोक्यो, होइन, भुलवश नै त्रुटिवश नै ठोक्यो, होइन, भने ऊ आफ्नो ज्यान जोगाउन त्यही प्रहरी नजिक जान्छ जुन प्रहरीसँग डराइरहेछ। यो समाजको जुन साइकोलोजी छ नि, यो चेन्ज हुन समय लाग्छ, यो रातारात हुँदैन। तर एउटा कुरा के छ भने आउने जेनेरेसन बोल्ड छ, बोल्डली आफ्नो कुराहरू राखिरहेछ। जस्तो गिरिजाप्रसाद कोइरालाको समयसम्म संसदभित्रै प्रधानमन्त्रीले गाली गर्ने आँट हुँदैन थियो, अहिले भइरहेछ, होइन?
भइरहेछ।
हामी योभन्दा पनि अझ मलाई लाग्छ फ्लेक्सिबल हुनेछौँ आउने दिनमा। अब यी मन्त्रीहरूले सही ढङ्गले सर्भिस डेलिभर गरेनन् भने हामी सडकमै परिणाम देख्न पाउनेछौँ।
अब त्यसो भए देउवा र ओली मिलेको, ओली नेतृत्वको सरकारको सहजीकरण, सहजता, पारदर्शिता, सुशासन उहाँले भने जस्तो म गर्न पनि दिन्न, गर्दा पनि गर्दिनँ जसरी बोलिराख्नु भएको छ र जनतालाई प्रत्यक्ष अनुभव हुने खालको हामी डेलिभरी दिन्छौँ, हामी 84सम्म रहन्छौँ। तपाईँलाई विश्वास लाग्यो सर?
विश्वास गरौँ न।
फागुन 30 गते विश्वासको मत लिँदै गर्दा विश्वास गरेकै हो नि। पुस 10 गते पछि पुस 26मा आउँदा पनि विश्वास गरेकै हो नि, होइन र?
हो,
जेठ 28 गते पनि हामी विश्वासै गरे हो नि।
होइन र?
हो
2072 सालमा पनि हामी विश्वासै गरे हो नि, 2063मा पनि हामीले विश्वासै गरे हो नि, 2046-47मा पनि विश्वासै गरे हो नि सर, 2015 सालमा पनि हामी विश्वासै गरे हो नि, होइन र?
हो।
कसरी भनौँ अब विश्वास गरौँ, आशा गरौँ भनेर कसरी बसौँ?
होइन, विश्वास, सोझै विश्वास यदि गरिएको छ भने त्यो ब्ल्याङ्क विश्वास हो, ब्ल्याङ्क चेक जस्तो कि होइन।
यहाँ त त्यस्तै भयो त।
नि, यहाँ त्यस्तो अहिले छैन। अहिले केही तपाईँको जुन उत्प्रेरक कारणहरूले यो सरकार गठन भएको छ, त्यो उत्प्रेरक कारणहरू परिणाम नभएसम्म हामी विश्वस्त भएर बस्न सक्छौँ। ती कारणहरूले आफ्नो रिजल्ट दिइसकेपछिको परिस्थिति केही चेन्ज हुन सक्छ, होइन? जस्तो अब के छ भने अहिले अब धेरै लम्बा चौडा टेन्सनको कुरो छैन। ओली र देउवाको बिचमा समझदारी रह्यो भने सरकारलाई कुनै समस्या छैन, होइन?
समस्या छैन।
तर अब यी दुईजना व्यक्तिको व्यक्तिगत एजेन्डाहरू, व्यक्तिगत स्वार्थहरू हाबी भइदियो भने के होला, होइन? अथवा यी दुईटाको व्यक्तिगत स्वार्थका विषयहरू परिपूर्ति भइदिए भने के होला? त्यो मैले त्यसैले भने विश्वास गरौँ। अहिले नै अविश्वास किन गरेर आफूलाई तनावमा पार्ने? कम्तीमा एमाले महाधिवेशन नभएसम्म त ढुक्क भएर विश्वास गरौँ,
एमाले महाधिवेशन नहुँदासम्म
त ढुक्क भएर विश्वास गरौँ, त्यसपछि विश्वासले फेरि पुनर्मूल्याङ्कन गरौँला।
कङ्ग्रेस र एमाले त्यो पनि एकै ठाउँमा।
अब उपाय छैन। कङ्ग्रेस एमाले एक ठाउँमा भएनन् भने अब प्रचण्डले म्याजिकल नम्बर छ आफूसँग, दुवैलाई खेलाउँछु भन्नुहुन्छ। अब उसको म्याजिकल नम्बरको खेलबाट बच्नको लागि दुवै एक ठाउँमा रहनु पर्यो।
भनेको यो समीकरणको जुन फ्याक्टर तपाईँ बताउनु भयो नि, केही छ यहाँ सात बुँदा देखाइयो, तर हिडन इन्ट्रेस्ट पनि छ भनेर भनिन्छ। र जसरी 32 म्याजिक नम्बर छ भनेर अभिव्यक्ति दिँदै हिँड्ने मान्छे अहिले प्रतिपक्षमा, केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा बस्नु परेको अवस्था छ। अब यहाँनिर मलाई बताइदिनुहोस्, कसको गल्ती भयो? ओलीको गल्ती भयो? ओली र प्रचण्ड त सँगै थिए, देउवाले जिते, ओलीले जिते, प्रचण्ड हारे अथवा प्रचण्डले जिते। उहाँहरूको भाषामा त म त जितेर सरकार छोडेको छु, सुशासन अगाडि बढाइराखेको छु भन्दै गर्दा अहिलेको वर्तमान परिवेशमा राजनीतिक खेलाडीको
अब खेलाडी कोही पनि रहेन, खेलाडी कोही पनि रहेन। किन कोही पनि खेलाडी रहेनन् भने संसद निर्वाचनपछि प्रचण्डलाई कङ्ग्रेसबाट छुटाएर तान्न ओली सफल भए, होइन? देउवा देखियो त्यहाँ, देउवा खेलाडी रहेन, होइन?
पुस 26मा त फेरि करेक्सन गर्नु पर्यो।
तर प्रचण्डलाई विश्वास मत दिएर एमालेलाई बहिर्गमित गराएर देउवाले देखाइदिए, ओली खेलाडी रहेन, होइन? यी दुइटै मिलेर प्रचण्डलाई किक आउट गरिदिए, प्रचण्ड पनि खेलाडी रहेन। त्यसैले कोही खेलाडी अब रहेन, सबले आफ्नो हैसियत देखे, रियालिटी बुझे, होइन? अहिलेको यो सरकारमा यो जुन दुईटा नेता छन्, ओली र ओली, देउवा र ओली, यो दुवैले प्रश्न बुझेको हुनुपर्छ कि एमाले बाहेकको सरकार पनि बनेकै थियो, कङ्ग्रेस बाहेकको सरकार पनि बनेकै थियो।
देउबा र ओली
त्यसैले भविष्यमा त्यो सम्भावना समाप्त भयो, अब बन्न सक्दैन भन्ने छैन। ओलीले यदि सोच्यो कि अब त म जे पनि गर्न सक्छु भने उता अर्को सरकार तयार छ। देउवाले यदि सोच्यो मलाई जे मन लाग्छ म गरिदिन सक्छु भने अर्को सरकार तयार छ।
भनेको मझधारमा हो यो, स्ट्रङ होइन।
होइन होइन, दुवैलाई देशको लागि राम्रो गर्ने शक्तिशाली सुअवसर प्राप्त भएको छ, यसलाई उपयोग गर्न सक्नुपर्छ।
ओके, यदि भएन भने
अब अहिले नकारात्मक किन सोचौँ, अहिले सकारात्मकै सोचौँ न, पोजिटिभै जाउँ।
पोजिटिभै जाउँ, नेगेटिभ नजाउँ।
अब अहिले भर्खर सरकार बनेको छ, होइन? हुन त अब 100 वर्ष 100 दिनको हनीमुन पिरियड भन्छ सरकारलाई।
यहाँ त सरकार बन्दाको दिनदेखि नै काउन्टिङ सुरु गरिसक्ने।
अब म अलिकति मैले त्यो पनि म देखेँ, मैले संसदमा, होइन, 2 दिन पहिले आफू मन्त्री रहेको मन्त्रालय सम्बन्धी विषय नयाँ मन्त्रीसँग सोधिरहेछन्। अचम्म लाग्दो, नयाँ मन्त्रीले के प्रश्न उत्तरको जवाब दिने? त्यो त एउटा फर्मेलिटी गरिरहेछ नि, होइन?
कर्मचारीले दिएको कागज पढेर मन्त्रालयका कर्मचारीले बनाइदिएको कागज मन्त्रीले संसदको डायसबाट पढिरहेको छ। जो मन्त्री भएर 2 दिन भएको छ मन्त्री बनेको, उसले कुन प्रश्नको जवाब दिने र किन? मन्त्रालय बसेर केही दिन काम गरेपछि उसले गरेका निर्णयको बारेमा प्रश्न उठ्ने हो नि, हैन?
जाने बित्तिकै प्रश्न उठाउन सुरु हुन्छ।
अब के विषय नै छैन, उसले कामै गरेको छैन, पुगेको पुगेको बसिया छ, 15 दिन त ब्रिफिङमै जान्छ मन्त्रालय सम्बन्धी।
अब तपाईँ बुझेको मान्छे पुरै बुझ्नु भएको छ पोलिटिक्स। अब यहाँनिर मलाई बताइदिनुहोस्, यिनीहरूलाई हामीले सकेनौँ भन्ने छुट पनि छैन, जनतालाई त्यो भन्न यिनीहरू सक्ने अवस्थामा पनि छैनन्, किनकि देशका दुई ठुला दल सरकारमा छन्। जनताको अपेक्षा त अलिक हाई छ नि त, होइन? साना दलले त गरेनन्। अब कङ्ग्रेस र एमाले सुशासनको विषयमा, कानुन निर्माण गर्ने विषयमा, भ्रष्टाचार नियन्त्रणको विषयमा, आर्थिक स्थिति सुधार गर्ने विषयमा अब यिनीहरूले अब ल्याउने होला नीति तथा आफ्नो कार्यक्रमहरू, साझा न्यूनतम साझा कार्यक्रमहरू के गर्यो भने उपयुक्त हुन्छ, तपाईँले के देख्नुहुन्छ?
अब सहजकर्ता शब्द मैले प्रयोग गरेको थिएँ। अब धेरै विषयहरू कस्ता छन् भने एउटा साइकोलोजी के डेभलप भइदिएको छ हाम्रो देशमा, खास गरी साउथ एसियामा यो अलि हाबी छ यो साइकोलोजी, कि सरकार वा राजनीतिक दल वा नेताहरू सर्वे सर्वा हुन्, भगवान हुन्, उनीहरूले जे पनि गर्न सक्छन्, मेरो सारा दुःख उनीहरूले हटाइदिन सक्छ, हैन? इभन अहिले रवि लामिछाने नै सत्तामा आएका छन् भने उनका समर्थकहरूलाई पनि त्यही भ्रम छ, रवि लामिछानेले त चमत्कार गरिदिन्छ। कसैले चमत्कार गर्न सक्दैन। तपाईँ एउटा साधारण म तपाईँलाई उदाहरण दिन चाहन्छु। 10 कट्ठा जग्गा भएका धेरै मान्छे छन्, धेरै लाखौँ मान्छे 10 कट्ठा जग्गा कम्तीमा भएका अहिले मरुभूमिमा श्रम खर्च गरिरहेछन्। 3 लाख रुपियाँ कम्तीमा खर्च गरेर रोज वैदेशिक रोजगारमा गएका छन्। 10 कट्ठा जग्गा भएकाले त्यो 3 लाख ऋण लिएर 3वटा गाई, उन्नत जातको गाई किनेर पालेको भए कम्तीमा 20 लिटर दुध प्रतिदिन बिक्री गर्न सक्छ। उसको परिवारको गुजर त त्यति मात्रामा हुन सक्थ्यो, किन वैदेशिक रोजगारमा जानुपर्ने? अब यो कुन सरकारले बताइदिने, हैन? भइरहेको के छ स्थिति? जस्तो अब अन्तर्राष्ट्रिय विभिन्न डाटाहरूको हिसाबले गणना भइरहेको छ, हैन? नेपालमा उद्योग सञ्चालन गर्ने राष्ट्रहरूको लिस्टमा नेपाल 25औं नम्बरमा छ, हैन? नेपालमा यति नियम कानुनहरू छन्। अब अहिले भारतमा तपाईँको मनमोहन सिंह अर्थमन्त्री हुँदा जब प्रधान अर्थमन्त्री नै थिए, त्यहाँबाट नै त्यो रिफर्महरू सुरु भयो।
प्रधान अर्थमन्त्री हुँदा
जस्तो चीनमा तपाईँको देङ सियाओपिङले रिफर्महरू प्रवेश गराए, हैन? त्यस प्रकारको एउटा इकोनोमिकल रिफर्म नेपालले खोजिरहेको छ। यो जुन सरकारी पन्जाबमा बन्द जुन छ नि सम्पूर्ण सारा संरचना, सरकारसँग सोधेर मात्रै हरेक कुरा गर्नुपर्ने, त्यसबाट अलिकति अब फ्री गरिदिनु पर्ने, उन्मुक्त भएर सरकारको काम परराष्ट्र नीति हेर्ने हो, मुद्रालाई व्यवस्थापन गर्ने हो र सुरक्षा दिने हो। यो तिनवटा काम मात्रै, व्यवसाय गर्ने काम सरकारको होइन नि।
यहाँ त भएको छ त्यही।
यहाँ सरकारले त्यसको कारण छ, हामी जुन स्टेटस, जुन संरचनाबाट हामी डेभलप भइरहेको छौँ त्यो यहाँ नेपालमा मात्रै होइन, विश्वव्यापी तपाईँले हेर्ने हो भने राजतन्त्रबाट प्रजातन्त्र हुँदै लोकतन्त्र हुँदै गणतन्त्रमा गएको छ विश्व संरचना नै। विश्वको कुनै पनि देशमा तपाईँले हेर्ने हो भने राजतन्त्र त थियो त्यहाँ कुनै कालखण्डमा, त्यहाँबाट क्रमिक रूपमा त्यो डाइभर्ट भएर आएको छ। त राजतन्त्रको कालखण्डमा सम्पूर्ण राज्यका सारा राजाको नियन्त्रणमा रहने त्यो थियो। हाम्रो समाजमा त्यस बखत पनि राजाले सुरक्षा दिने काम गर्थ्यो र मुद्राको व्यवस्थापन गर्थ्यो। व्यवसाय काम राजाको थिएन त्यस बखत पनि। तपाईँले इतिहासका पाना उल्टाए हुन्छ। राम हाम्रो आदर्श, हामी रामलाई मान्छौँ, होइन? रामले व्यवसाय गरेन कहिले पनि, होइन?
गरेन
कृष्णले व्यवसाय गरेन, होइन?
गरेन।
यो थियो हाम्रो सिस्टम। हामी कहाँ पछिल्लो समयमा के भयो भने यो तपाईँको सोसलिजमको नाममा एउटा सोच के डेभलप गराइयो ग्लोबली। जब कम्युनिजमले राज्यलाई आफ्नो नियन्त्रणमा लिँदै गयो, तर कम्युनिज्म बिस्तारै फेरि बदनाम पनि हुँदै गयो, डिक्टेटोरियल हुन्छ भनेर। त त्यो नामबाट आफूलाई बचाउनको लागि नामको दुर्गन्धबाट सोसलिज्म ल्याइयो, होइन? सोसलिज्म पनि घुमाउरो पारामा राज्यकै नियन्त्रण थियो सम्पूर्ण सिस्टममाथि, व्यवसाय लगायत हरेक कुरा। कुनै कालखण्डमा जब जनतासँग पुँजी थिएन, जनतासँग सम्पत्ति थिएन, पुँजी थिएन, होइन, हाम्रो ब्याङ्किङ सिस्टमहरू त्यति प्रभावकारी थिएन, त्यस बखत राज्यले विभिन्न प्रकारका व्यवसाय सञ्चालन गर्यो, ठिकै छ। तर अहिले अब के छ स्थिति? राज्यले व्यवसायलाई सहज रूपमा सञ्चालन हुनको लागि वातावरण बनाइदिनु पर्यो, होइन, सहज ढङ्गले, होइन? यो राष्ट्र ब्याङ्कको हस्तक्षेप, यो मौद्रिक नीतिको साँचो, यस्ता कुराहरू गरिदिनु भएन। मैले 2-3 दिन पहिले मलाई ठिकै लाग्यो, अहिले भर्खर आर्थिक सल्लाहकारमा नियुक्त हुनुभएको छ युवराज खतिवडा प्रधानमन्त्रीको, उहाँले बडा राम्रो कुरा गर्नुभयो। राष्ट्र ब्याङ्कले प्रतिशतमा तोकिदिनु पर्यो कुन क्षेत्रमा कति कर्जा दिने ब्याङ्कले, ब्याङ्कले कसलाई दिने कसलाई नदिने भन्ने कुरा राष्ट्र ब्याङ्कको कुनै त्यो निर्णय गर्ने कामै होइन। त्यो त ब्याङ्कले आफ्नो सुविधा अनुसार दिने हो, होइन र? ब्याङ्कले जुन पार्टीमाथि विश्वास छ त्यसलाई दिने हो। राष्ट्र ब्याङ्कले त्यसलाई नियन्त्रण गर्छु, व्यवस्थापन गर्छु भनिरहँदा पनि नन पर्फर्मिङ लोन त बढ्दै गएको छ। खोइ त मुद्रास्फीति हुन दिए छैन, मूल्य नियन्त्रण गरेर राखेको छु भन्ने दावा छ, होइन? मान्छेको किन्ने क्यापेसिटी समाप्त भइसकेको छ, खल्तीमा पैसा छैन, बजारमा सामान किन्नै सक्दैन, अनि भाउको बढ्ने कसरी? त यो के छ भने राज्यको काम के छ भने जस्तो अहिले एउटा आशा लाग्दो अब हामी देखिरहेको छौँ सेयर बजारमा उछाल आएको छ, होइन? 15 अरब 16 अरबको कारोबार दैनिक भइरहेको छ, 2 अरब 3 अरबको कारोबार भइरहने ठाउँमा एउटा आशा जागेको छ कि जनतामा एउटा आशा जागेको छ कि यो सरकार, अब मैले भने नि सर्वाधिक शक्तिशाली सरकार यो संसदभित्रको, अब योभन्दा शक्तिशाली सरकार हामीसँग हुन सक्दैन। त्यसकारण पब्लिकमा आशा जागेको छ, एउटा सकारात्मक परिस्थिति निर्माण भएको छ। अब त्यसलाई निरन्तरता दिने काम, त्यसलाई होस्याउने काम, त्यसलाई अझ सहज बनाइदिने काम यो त राज्यको हो। अब प्रधानमन्त्रीको जुन कुरा मैले राखेँ कि उहाँले तलब कति पाइरहेछ र त्यसबाट कसरी गुजर गर्छ भन्ने कुरा उहाँलाई जानकारी छ भने ग्राउन्ड रियालिटीसँग पनि उहाँ अवगत हुनुहुन्छ र विगतमा भएका मनोमानीपूर्ण निर्णयहरूको परिणाम पनि उहाँले देख्नु भएकै छ। त्यस कारणले यी सबै कुराले गर्दा तत्कालै नकारात्मक नभइहालौँ भन्ने मेरो आग्रह।
भनेको जनताप्रति सहजकर्ताको भूमिका निभाउन यो सरकार अहिले सक्षम हुनेवाला छ, यसरी बुझ अवसर छ।
यसको अवसर छ,
ओके।
हुनेवाला छ कि छैन यो त समयले तय गर्नेछ, निर्णय गर्नेछन्। तर यो सरकारसँग ठुलो अवसर छ। अब हर्डलै छैन यो सरकारलाई। यो सरकारले गरेको सबै निर्णय कार्य प्रशासनमा पनि जाने हो भने कि त कङ्ग्रेसको कालखण्डमा नियुक्त भएका प्रशासक छन् कि एमालेको कालखण्डमा नियुक्त भएका प्रशासक छन्। स्वाभाविक छ कङ्ग्रेस एमालेसँग बढी सहज फिल गर्नेछन्, कम्फर्टेबल फिल गर्नेछन्, होइन? जति एजुकेटेड अफिसर्सहरू छन् जो लोकसेवाबाट आएका छन् उनीहरू म्याक्सिमम अधिकांश कि त नेवी सङ्घबाट आएका होला कि अखिलबाट आएका हुनुपर्छ। ती विभिन्न कारणहरूले गर्दा अहिले परिस्थिति अपेक्षाकृत रूपमा सहज छ। त्यस कारणले हामी आशा गरौँ। अब गर्नै सकिएनन् भने त त्यसलाई दुर्भाग्य भनौँ न।
भनेको यसले संविधान संशोधन र सरकारलाई दिने डेलिभरी जुन आशा गरिएको छ ती सबै कुरा गर्यो भने त हामीले खोजेकै त्यही, आम जनताले खोजेको त्यही। तर विशेष गरेर यो सरकारले अर्थतन्त्र सुधार र विकास समृद्धिका लागि ठुला दल हामी मिल्यौँ भनेर भनेको अवस्था छ। आर्थिक सङ्कट भूकम्पपछि, कोरोना कालपछि र अहिले यहाँसम्म आउँदाखेरिको जुन आर्थिक व्यय, उद्योगी व्यवसायी, व्यापारी, साना मझौला ठुला उद्योगी व्यवसायीहरूको धराशायीको स्थिति जुन छ, यसलाई हामी म्यानेज गर्छौँ अनि बल्ल उत्पादन बढिसकेपछि त हामी त्यसै राम्रो हुन्छ, विकास समृद्धिमा जान्छौँ भनेको अवस्था छ। आर्थिक सङ्कट मोचन होला त सर?
अब नारायणजी, यसलाई एउटा उदाहरण दिन्छु म, होइन?
अह
तपाईँको यो खुट्टा हिलोमा फस्यो, होइन?
अह
हिलोमा फस्यो तर घाम लागेर हिलो सुक्यो, होइन? माटो भयो। खुट्टा निकाल्ने कसरी त्यसभित्रबाट? त्यसमा थोरै पानी हालेर फेरि त्यसलाई थोरै हिलो बनाउने।
अह
माटो सुकिसकेपछि, त्यो कडा भइसकेपछि तपाईँ तागत लगाएर पनि खुट्टा निस्किँदैन तपाईँको। त्यसमा थोरै पानी हाल्ने, फेरि थोरै हिलो बनाउने, अनि खुट्टा निकाल्ने, त्यसपछि बरु धोइहाल्ने,
अनि निकाल्ने, धोइहाल्ने।
होइन? अर्को उपाय छैन। यो अर्थतन्त्रमा जुन गतिरोध आएको छ, जुन हर्डल्सहरू आए विभिन्न कारणले, होइन? म कसैलाई व्यक्तिगत आक्षेप लगाउन चाहँदैन, तर विभिन्न प्रकारका नीतिगत निर्णयहरू नेपालको अर्थतन्त्र वर्ल्ड ब्याङ्क र आइएमएफले चलाउँछ, होइन? हाम्रा हाकिम साहेबहरूलाई आफ्नो जागिरपछि आइएमएफ वर्ल्ड ब्याङ्कमा ठुलो ठुलो पदको अफर भएका हुन्छन्, उनीहरू त्यो डलरमा सेलरी पाउने पदहरूको आशमा यहाँ एकदम कसिलो नीतिहरू बनाएर प्रस्तुत गरिरहेका हुन्छन्। त्यसको मार हामी खेपिरहेछौँ। 6 खर्ब रुपियाँभन्दा बढी ब्याङ्कमा थुपारिएको छ, तर त्यो चाहिँ त्यो उता भइरहेको छैन।
त्यो ढुसी लगाइसक्यो होला।
राष्ट्र ब्याङ्कले रिभर्स रिपो लिएको लिया छ। ओके, अब भनाइ के छ भने ब्याङ्कमा पैसा थुपारिएको छ भन्दैमा जो सुकैलाई त ऋण त दिन मिल्दैन, ऋण लिन त जो पनि तयार छ। ठिक छ, ऋण लिन जो पनि तयार छ भने जो तयार छ तीमध्ये को जेन्युनली तयार छ, कसको सही ढङ्गको विषय छ, त्यसलाई दिए भइहाल्यो नि,
किसानलाई दिने भने रियल किसानलाई दिनु पर्यो।
होइन? प्रश्न के छ भने तोकेर यति प्रतिशत फलानुमा दिने भनेर निर्णय गर्दैमा त्यो गइहाल्छ भन्ने होइन, लिनेको पनि इच्छा हुनु पर्यो नि, होइन? अब जस्तो कृषिमा सबभन्दा बढी हामी लगानी गर्न चाहन्छौँ, ठिक छ, कृषिको उत्पादन बढ्यो भने राष्ट्रको धेरै समस्याहरू समाधान हुन्छ। तर यहाँ सबभन्दा बढी हाम्रो खपत केमा भइरहेछ भने पेट्रोलियममा। कृषिमा हाम्रो सबभन्दा बढी हाम्रो
मोबाइल, टिभी, गाडी।
त्यो सबभन्दा बढी हाम्रो पेट्रोलियममा पैसा गइरहेको छ, देशको सबभन्दा बढी पैसा पेट्रोलियममा। अब मैले हिजो मात्रै देखेँ, त्यसको तथ्याङ्कगत विश्लेषण आएको छ कि अहिले त अब इलेक्ट्रिक भेहिकल बढ्दैछ, तर पनि पेट्रोलियमको खपत बढ्दै गएको छ। त्यसको कारण के छ भने ढुवानी गर्ने र सार्वजनिक सवारी साधन प्लस विद्युत प्राधिकरणले अघोषित लोड सेडिङ गरिदिएको कारण इन्डस्ट्रीमा चल्ने डिजल जेनेरेटरहरूको कारण डिजलको खपत धेरै बढेको छ। त्यसलाई एड्रेस गर्नु पर्यो नि त। मुख्य विषय त्यो हो। हामीले हाइड्रो पावर, हाम्रो नेपालको सबभन्दा ठुलो कमाईको साधन दुईटा छ, हाइड्रो पावर र पर्यटन। हामी यही दुईबाट सबभन्दा बढी कमाई गर्न सक्छौँ। अब पर्यटनमा तपाईँ मर्सिडिज कार ल्याएर कसलाई चढाउने त्यसमा? अमेरिकनलाई? तपाईँभन्दा राम्रो मर्सिडिज कार उसैसँग छ। यहाँ नेचुरल टुरिज्मलाई डेभलप गर्यो भने बढी आउनेछन् उनीहरू, बिचरा जो थकित भएका हुन्छन् यहाँ रिल्याक्स गर्न आउन सक्छन्। धार्मिक पर्यटन हामीले बढायौँ भने यत्रो ठुलो 140 करोडको आबादी हाम्रो छेउमा छ, होइन? 100 करोडभन्दा बढीको हिन्दू समाज हाम्रो अगाडि छ र पशुपति, मुक्तिनाथ, लुम्बिनी लगायतका तपाईँको ठुल्ठुला तीर्थहरू हामीसँग छ। हामीले धार्मिक पर्यटनलाई वृद्धि गऱ्यौँ भने हामी त्यहाँबाट समृद्ध हुन सक्छौँ। अब धान नै उत्पादन गरिदिनुपर्छ भन्ने जरुरी छ र त्यसमा गरियो भने मात्रै समृद्धि आउँछ? गाह्रो छ, किनभने हामी त्यसमा धेरै अनुदान दिन सक्ने अवस्थामा छैनौँ, राज्यसँग त्यो क्यापेसिटी छैन।
छैन।
भारतले बेहिसाब अनुदान दिइरहेछ। नेपालमा किसानले उत्पादन गरेको धानको जुन मूल्य पाउँछ, अब राज्यले समर्थन मूल्य घोषित गर्छ, किन्दैन। अब राइस मिलहरू अथवा धानको किन्ने जुन त्यो चट्टीहरू हुन्छन् जहाँ धान किसानले बिक्री गर्छ, त्यसले दिएको मूल्यमा धान बेच्नुपर्छ किसानले, होइन? तपाईँ कहाँ नेपालमा जतिमा धान पाउँछ त्योभन्दा सस्तोमा पारिपट्टि धान पाइरहेछ, किनभने त्यहाँ किसानलाई व्यापक अनुदान दिएको छ, उसले सस्तोमा र बढी उत्पादन गरेर निकालिरहेछ। भन्न खोजेको के भने राज्यले अर्थतन्त्र चलाउनको लागि अब अहिले जस्तो एउटा उत्साहप्रद वातावरण बनेको छ, एउटा आशाको वातावरण बनेको छ, यो अर्थमन्त्रीप्रति धेरै सकारात्मक छन्, तिनले समस्या समाधान गर्छ, त्यो आशाको वातावरण छ। त्यसमा अरू पक्षले अलिकति सहज बनिदिनु पर्यो। अरू जुन सहयोगी पक्ष छन्, अर्थमन्त्रीलाई सहयोग गरिदिने पक्ष,
अब त्यसैको लागि राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दैछ।
ठिक छ,
सरकार भर्खर बनेको छ, सेयर बजारमा उछाल आएको छ, व्यवसायहरू डेलिगेट गएका छन्, केही होला भन्ने आशा तपाईँले भने जस्तो छ।
ठिक छ, ठिक छ,
अन्तिममा हामी अहिले नेगेटिभ कुरा नगरौँ, आशाका कुरा गरौँ। आम जनतालाई बताइदिनुहोस् र त्यो नेतृत्वलाई बताइदिनुहोस्, मोनिटरी पोलिसी आउँदैछ, मौद्रिक नीति राष्ट्र ब्याङ्कको, बजेट आइसकेको अवस्था छ, अर्थमन्त्री नयाँ छ, कार्यकारी नयाँ छ, के गर्यो भने साँच्चीकै यो सरकार जनताप्रति समर्पित भएको ठहरिनेछ?
हेर्नुहोस्, म मौद्रिक नीतिको व्याख्याता, म कुनै अर्थशास्त्री होइन, होइन। हामीले एउटा आम जनताको आँखाले देख्ने कुरा मात्र हामी बुझ्न सक्छौँ, होइन।
त्यो जनताले खोजेको,
जनताले खोजेको कुरामा भन्ने हो भने राष्ट्र ब्याङ्कले नीतिगत विषयहरूको निर्णय गर्दा ब्याङ्कलाई एउटा प्रतिशतको सीमा तोकेर विभिन्न क्षेत्रलाई मात्रै राखिदियो भने सक्यो। त्यसपछि कुन व्यक्तिलाई दिने, कुन फर्मलाई दिने, होइन, कसलाई कति दिने, त्यो कुरा राष्ट्र ब्याङ्कले तोक्नु त्यति सान्दर्भिक छ जस्तो मलाई लाग्दैन। राष्ट्र ब्याङ्कले प्रतिशत तोकिदिन सक्छ, कृषि क्षेत्रमा यति, पर्यटन क्षेत्रमा यति, घर जग्गामा यति, सवारी साधनमा हायर पर्चेजमा यति प्रतिशत, होइन, त्यस्तै सेयर बजारलाई यति प्रतिशत कर्जा दिए भइहाल्यो। त्यसपछि त्यो कर्जा कसलाई दिने त्यो निर्णय ब्याङ्कले गर्न दियो। घर जग्गाकै कारोबार शिथिल भएको छ, अब जहाँ पनि क्याप लगाएको छ, त्यो क्यापभन्दा बढी लिने धेरै व्यक्ति नहोला। अहिले नै जुन क्याप छ, वास्तवमा मैले देखिरहेको छु त्यहाँ सेयर बजारमा व्यक्तिगतलाई 15 करोडको क्याप लगाएको छ। 15 करोड कर्जा लिने कतिजना छन्? एकदम न्यून, 1% पनि नहोला। तर त्यो एउटा अप्रत्यक्ष रूपमा एउटा त्रासको काम गर्छ मात्रै, के लिने मान्छे छैनन्, तर एउटा त्रास छ, त्यो त्रास हटाइदियो,
त्यति भयो भने
बाँकी काम आफै हुन्छ। मैले भने नि, सहजकर्ताको काम गरौँ न, शासकको काम नगरौँ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, उहाँ हुनुहुन्थ्यो विश्लेषक देवेश झा।
धन्यवाद।
नेता शासक होइन, सहजकर्ता बन्नुपर्छ। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।